बेलकोटगढी नगर कमिटीको दोस्रो नगर अधिवेशनमा लागि प्रतिनिधि साथीहरू, सुरक्षाकर्मी सबै पद।
आदरणीय प्रतिनिधि, पर्यवेक्षक, कमरेडहरूलाई मेरो सर्वप्रथम स्वीकारेर आउनुभएका पूर्व मन्त्री कमरेड योगेश भट्टराईज्यूलाई, कमिटीका सदस्य बिन्दा ढुङ्गानाज्यू, यसै आतिथ्यलाई स्वीकार गरेर आउनुभएका लगायतका सदस्य र यसै कमिटीको आतिथ्य स्वीकार गरेर आउनुभएका।
सम्मान गर्दै सम्पूर्ण पाहुनालाई सुरु गर्छु अब म गाउनलाई। चिसो बेला तातो दिने घामले, चिसो बेला तातो दिने घामले, सानो तिमीले दिएको गलबन्दी भर्छु तिम्रै नामले। पूर्ण पाउनलाई सुरु गर्छु अब म गाउनलाई। चिसो बेला तातो दिने घामले, चिसो बेला तातो दिने घामले, सानो तिमीले दिएको गलबन्दी भर्छु तिम्रै नामले। सबैजना उठेर नाचिदिनु पर्यो। हे देशको विकास गराउने पार्टी राम्रो भन्छन् सब एमाले, चिसो बेला तातो दिने घामले, चिसो बेला तातो दिने घामले, सानो तिमीले दिएको पछ्यौरी भर्छु तिम्रै नामले। गराउने खाले पार्टी।
फस्थ्यो। कति हाम्रा नेपाली युवा युवतीहरूले अनाहकमा ज्यान गुमाउनु पर्थ्यो। कति हाम्रा वृद्ध बा आमाहरू बिचल्ली हुन्थे। गृहयुद्धको परिणाम के हुन्छ आज सिरियामा हामी देख्दैछौँ। गृहयुद्धको परिणाम के हुन्छ रसिया र युक्रेनको वारमा हामी देख्दैछौँ। गृहयुद्धको परिणाम के हुन्छ अफगानिस्तानमा हामी देख्दैछौँ। गृहयुद्धको अवस्था के हुन्छ इजरायल र प्यालेस्टाइनमा हामी देख्दैछौँ। 8 महिनाको अवधिमा 43,000 मानिसको हत्या भयो, 21,000 बालक र महिलाहरूको मात्रै हत्या भयो। यो देश त्यस्तै हुन्थ्यो। कमसेकम त्यसबाट हामीले जोगाएका छौँ। आज भन्छन् नि टप्परटुइयाहरूले टेलिभिजनमा र फेसबुकमा, के गर्यो त एमाले? एमाले तपाईँको ज्यान बचायो। यदि यो एमाले नभएको भए तपाईँ कसको बन्दुकले मर्नुहुन्थ्यो ठेगान छैन। म कसको बन्दुकले मर्थेँ? हामी सबका घरमा पीडा छ। त्यो बेला हामी बेहाल थियौँ। त्यो बेला काँकरभिट्टा गाडीमा 20 ठाउँ सेनाले चेकिङ गर्थ्यो, को प्रधानमन्त्री हुने। संसदमा सबभन्दा ठुला ठुला दल एमाले र काङ्ग्रेस सरकार बाहिर छन्। कहिले एमालेको बुइ चढेर कहिले काङ्ग्रेसको बुइ चढेर आउने प्रचण्डजी सिंह जस्तो भएर प्रधानमन्त्री छ। सङ्ख्या कति छ? यति यति छ। सङ्ख्या ठुलो हुँदा त हामीले 65 सालमा मानेकै थियौँ नि, तपाईँ नै खानुहोस् भनेर हामीले दिएकै हो नि 65 सालमा। तर आज सङ्ख्या छैन नि, आज सङ्ख्या छैन, तर पनि कङ्ग्रेस र एमाले बाहिर छन्, उहाँको ध्वजै चलिरहेको छ, यसमा कुनै शङ्का छैन। त्यसपछि नेपाली काङ्ग्रेसको नेतृत्वमा हामी चुनावमा जान्छौँ। तर चुनावमा काङ्ग्रेस पनि कसैसँग गठबन्धन गर्ने छैन, एमाले पनि कसैसँग गठबन्धन गर्ने छैन। अरू को को पार्टी कता गठबन्धन गर्छन् त्यो उनीहरूको कुरा हो। यति कुरा बडा प्रश्न हो। यो गठबन्धनले धेरै बिग्रियो। त्यत्रो गठबन्धन गरेर हामीलाई त देशै निकाला गर्न खोज्या हो नि। तर हामी आयौँ। किन आयौँ? जनताको बिचमा हामी घनिष्ठसँगले पार्टी स्थापित छ, त्यो ढङ्गले आएका हुन् नि त। त्यसैले नेकपा एमालेको निम्ति यो चिन्ता छैन, पार्टी हार्छ कि जित्छ यो ठुलो कुरा होइन। ठुलो कुरा आजको संविधान, आजको व्यवस्था, आजको यो लोकतन्त्र, आजको यो स्वतन्त्रता, सार्वभौम सत्ता नेपाली जनतामा हुन्छ कि हुँदैन, यो महत्त्वपूर्ण कुरा हो। यदि यो भयो भने एमाले कुनै चुनावमा जित्ला, कुनै चुनावमा हार्ला, त्यो त्यति धेरै तनावको टेन्सनको कुरा होइन। त्यसकारण हामी यसरी समीकरण गरेका छौँ। स्वस्थ हुन्छ, त्यो असभ्य ढङ्गले हुँदैन। त्यसमा नेकपा एमाले प्रतिबद्ध छ, हामी प्रतिबद्ध छौँ। त्यसकारण म कमरेडहरूलाई भन्न चाहन्छु, कुनै हिंताबोध लिनुपर्ने छैन। हामीले यो देशमा कसैको लुटेर खाएका छैनौँ। 100 रोपनीभन्दा बढी जमिन आज कसले कब्जा गरेका छ? यो नेकपा एमाले कसैको सार्वजनिक जमिन कब्जा गर्दैन, नम्बर 1। यो कसैको सम्पत्ति लुटेर आएको पार्टी होइन, नम्बर 2। यो कसैले हत्या हिंसा गरेर आएको होइन पार्टी, नम्बर 3। कसैमाथि जोर जबरजस्ती गरेर आएको पार्टी होइन। जनतासँग एकदमै सुख दुःखमा साथमा बसेर आएको पार्टी हो। यो नेकपा एमाले कुनै ब्याङ्क सहकारी ठगेर जन्मेको पार्टी होइन। तपाईँ कार्यकर्ता साथीहरूले, जनताले आफ्नो अलिकति थोरै एक गाँस दुई गाँस काटेर पार्टीको लेबी तिरेर यो पार्टी जोगाएर आएको पार्टी हो। आज ब्याङ्क सहकारी ठगहरू व्यक्तिगत हिसाबले कोही एमालेका मानिसहरू पनि ठग्छन् भने हाम्रो पार्टीले ती ठगहरूलाई बचाउन लाग्दैन। एमाले ठगहरूको पार्टी होइन। हामीले भनेका छौँ, कोही पनि साथीहरू यदि ब्याङ्कको पैसा तिर्नु भएको छैन, यदि सहकारीको पैसा तिर्नु भएको छैन, तपाईँले तिर्नुहोस्। किनभने ब्याङ्कको पैसा, सहकारीको पैसा भनेको जनताको बचत हो। त्यो छानबिन समितिमा के भयो? तपाईँहरू सबैले रवि लामिछानेजीको संलग्नता भएको हुनाले उहाँमाथि कानुनी कारवाही गर्न सिफारिस गरिन्छ भनेर लेखेको छ। त्यहाँ एमालेको मात्रै हस्ताक्षर होइन, त्यहाँ रासोपाका मान्यज्यूहरूको पनि हस्ताक्षर छ। अनि आफै हस्ताक्षर गरेको होइन। अनि आज एमालेका विरुद्ध, प्रधानमन्त्रीका विरुद्ध यदि तपाईँले कुनै गलत कुरा गर्नुभएको छैन भने अदालतले तपाईँलाई न्याय दिन्छ। कानुनको डन्डा सबैलाई समान हो। रवि लामिछानेजीलाई कानुनको डन्डा लाग्ने, अर्कोलाई नलाग्ने हुँदैन। अर्कोलाई लाग्ने, उहाँ पूर्व गृहमन्त्री भएको, अलिकति फाफा फुफू गर्ने व्यक्ति भएको हुनाले कानुनको डन्डा लाग्दैन भन्ने हुँदैन। एउटा युद्धमा हामी केही पराजित भयौँ, हाम्रो देश केही गुम्यो, तर त्यति हुँदाहुँदै पनि मेची महाकालीको रूपमा यो देश नेपाल हो भनेर आज हामी गर्वका साथ भन्न पाएका छौँ। म ताप्लेजुङको मान्छे, म नेपाली भन्न पाएको छु, कोही धनुषाको नेपाली भन्न पाएका छन्। त्यो इतिहास हामीसँग छ। पटक यो नेपाललाई गुमायौँ। दरबारभित्र हुने किचलो झगडा, को राजा बन्ने, को भारदार बन्ने, त्यो इतिहासले हाम्रो देश धेरै खुम्चियो। त्यसपछि पनि यो दक्षिण एसियाका कतिपय देशहरू स्वतन्त्र रहन सकेनन्। पछि 1972तिर आउँदा सिक्किमका एउटा स्वतन्त्र देश स्वतन्त्र रहन सकेन। भुटानको अस्तित्वमाथि धावा बोलियो। साना देशहरू टिक्न असाध्यै गाह्रो भयो दुनियाँमा। सिमाना मिचियो, कहिले हाम्रो देशमा विदेशी सेनाहरू आएर बसे, कहिले हाम्रो देशको उत्तरी सीमा अर्को देशको चेकपोस्ट राखियो। ती प्रत्येक घटनाक्रममा हामी नेपाली हौँ, हामीलाई बाँच्न देऊ, हामी स्वतन्त्र देशका नागरिक हौँ। ठुलो र सानो देश आकारमा हुन्छ तर स्वाभिमानमा ठुलो हुँदैन, सानो हुँदैन। तर नेकपा एमाले हो र पछिल्लो दिनमा त्यसको अगुवाई हाम्रो अध्यक्षले गर्नुहुन्छ। संविधान हामीले बनाएको। कतिपयलाई के लाग्यो भने हामीलाई नसोधी बनाउने, हामीले भन्यौँ हामी नै जान्ने भइसक्यौँ नि, जति बेला जान्दैनथ्यौँ सोध्यौँ होला, आज जान्ने भइसक्यौँ नि, हामी आफै गर्छौँ। अनि भनियो तिमीहरूले आफै गर्न पाउँदैनौ र तपाईँ र मैले पठाएका प्रतिनिधि सभाका सदस्यहरूको बहुमतले चुन्ने हो, अर्को देशको संसदले हाम्रो प्रधानमन्त्री चुन्ने होइन। भारतमा को प्रधानमन्त्री चुन्छ के हामीलाई सोधेर चुनेको छ? चीनले को राष्ट्रपति बनाउँछ हामीलाई सोधेको छ? अस्ति अमेरिकामा चुनाव भोट ट्रम्प जितेर आउनुभयो, के हामीलाई सोधियो कसलाई भोट हाल्ने भनेर? सोध्या त छैन। अनि हामीले चाहिँ कसलाई सोध्नु पर्ने? यही हो समस्या। त्यसकारण एमाले माथि किन आक्रमण हुन्छ भने यो एमाले देशभक्त हो, यो एमाले पृथ्वीनारायण शाहको उत्तराधिकारी हो, निसङ्कोच उत्तराधिकारी हो। त्यसकारण एमाले माथि आक्रमण हुन्छ। एमाले यो नेपाल बनाउने अभियानमा, आन्दोलनमा अग्रभागमा उभिएका भीमसिंह थापादेखि, भक्ति थापादेखि, अमरसिंह थापादेखि, वीर बलभद्रदेखि यी तमाम तमाम हाम्रो ऐतिहासिक योद्धाहरूको उत्तराधिकारी एमाले हो। त्यसकारण एमाले माथि धावा बोलिन्छ। हाम्रो आदेश मानेन, त्यसकारण यसमाथि ठेगान लाउनुपर्छ भनेको हो। ठान्छन् भने यो एमाले पार्टी सिङ्गो एक ठाउँ उभिँदासम्म यहाँ विदेशीहरूको हस्तक्षेप हुँदैन, यहाँ दलालहरूको राजनीति हुँदैन, यहाँ गलत मानिसहरूको हालीमुहाली चल्दैन। त्यसकारण यो एमालेलाई भत्काउनुपर्छ, एमालेलाई कमजोर बनाउनुपर्छ भनेर कतिपय कुत्सित मनसायले लागेका छन्। हामीले यो बुझ्नुपर्छ, हामीले कुनै गल्ती गरेका छैनौँ। संविधान बन्नेवाला थिएन। एकपल्ट हामी सम्झ्यौँ माओवादी साथीहरूले के गर्दै थिए। मैले संसदमा भने यो देश माओवादीको 10 वर्ष हिंसाले 50 वर्ष पछाडि धकेलियो। आज हाम्रा छोराछोरीहरूको आङमा कपडा किन छैन? हाम्रा दाजुभाइहरूको खुट्टामा जुत्ता किन छैन? हाम्रा स्कुलहरू किन राम्रो छैनन्? किन हाम्रा घर घरमा बिजुली बत्ती अस्तिसम्म पनि बलेन, बल्ल बल्दैछ? खोला नालामा पुल किन बनेनन्? टेलिफोनका टावरहरू किन ठडिएनन्? सब ठाउँमा बम पड्काइयो त कसरी हुन्छ? अर्थतन्त्र खत्तम बनाइयो। तर हामीले त्योभन्दा बढी क्षति नहोस्, जोसुकै मरे पनि नेपाली छोराछोरी मरे नि त 70,000, माओवादीका नाममा मरे पनि, सेनाको नाममा, पुलिसको नाममा मरे पनि त नेपाली मरे नि त। आज खुब ठुलो ठुलो स्वरमा बोल्दै हुनुहुन्छ। यदि एमाले र कङ्ग्रेसले तपाईलाई शान्तिको बाटोमा हात नदिएको भए हामीले पनि देखाएका थियौँ यस्ता उग्रवादी आन्दोलन कम्बोडियामा कसरी सिद्धिए, पेरुमा कसरी सिद्धिए, अनि अरू देशमा कसरी सिद्धिए। आज कहाँ छन् तपाईँले आदर्श मानेका गोन्जालो, कहाँ छन्? तपाईँको बाटो पनि त त्यही हुन्थ्यो, खरानीको बाटो। त्यसैले प्रचण्ड कामरेडलाई हाम्रो भनाइ के हो भने कमसेकम एमाले र काङ्ग्रेसको अगाडि छाती नपिट्नु होला। एमाले र काङ्ग्रेसले तपाईँको जीवन रक्षा मात्रै गरेको होइन, तपाईँलाई शान्तिपूर्ण बाटोमा ल्याएर यो देशको प्रधानमन्त्री पनि बनाएको हो। यो कुरा सम्झिनु होला। त्यस बापत हामीले कति नोक्सानी बिहोर्यौँ आफ्नो ठाउँमा छ। किन देशको एउटा ठुलो रोग भनेको भ्रष्टाचार हो। समयमा काम नहुने, विकास निर्माणका काम अगाडि नबढ्ने, गति नलिने, यो एउटा ठुलो समस्या हो। त्यसकारण यी समस्या हल गर्ने दृढता बोकेर नेकपा एमाले आएको छ। हामी त्यसको हल गर्छौँ। र यो नुवाकोटवासी तपाईँहरू भाग्यमानी हुनुहुन्छ दाजुभाइ दिदीबहिनीहरू। म जुन जिल्लाको प्रतिनिधि हुँ त्योभन्दा धेरै नै भाग्यमानी हुनुहुन्छ।
र यो नुवाकोटको भाग्य सपनाको कायापलट नेकपा एमाले मार्फतै हुँदैछ, किनकि हामीले भर्खरै प्रधानमन्त्रीजीको चीन भ्रमणबाट केही आयोजनाहरूलाई सम्झौता गरेका छौँ। त्यसमध्ये महत्त्वपूर्ण छ केरुङ काठमाडौँ रेल। हाम्रो प्रधानमन्त्रीले नेपालमा रेल कुद्छ भन्दा कतिपयले उडाए, त्यो हिजो सपना थियो। हामीभन्दा पनि भौगोलिक हिसाबले विकट भएका तमाम मुलुकहरूमा रेल कुदिरहेका छ। पक्षसँग सहयोग मागेका छौँ। काठमाडौँदेखि केरुङसम्मको 70-75 किलोमिटर जुन रेलमार्ग हो त्यो तपाईँहरू अनुदानमा बनाइदिनुहोस्। त्यो हामीले अस्ति प्रधानमन्त्रीको भ्रमणको बेलामा त्यो कुरा अगाडि बढाएका छौँ। चिनिया पक्षले त्यसको सम्भाव्यता अध्ययन गर्दैछ, त्यो काम अगाडि बढ्दैछ। विद्युत उत्पादनबाट अब देशभित्र मात्रै खपत गर्ने होइन, त्यो कहाँबाट जान्छन्? विभिन्न ठाउँबाट जान्छन्। हुम्लाबाट जान्छन्, मानसरोवर सिमीकोटबाट, दार्चुलाबाट जान्छन्, लिपुलेक हुँदै तातो पानीबाट पनि जान्छन्, अनि रसुवा नाकाबाट पनि जान्छन्। त्यहाँदेखि यो रसुवा नाका जो नुवाकोट हुँदै हामी जान्छौँ, यो दुई देशको पर्यटकहरू आवत जावत जाने एउटा भाइब्रेन्ट केन्द्र पनि नुवाकोट हो। अब यसबाट तपाईँहरूले कति फाइदा लिन सक्नुहुन्छ? म हाम्रो पार्टीका नेता साथीहरूलाई भन्न चाहन्छु, यदि हामी सबैले नुवाकोटमा यो सम्भावनालाई अगाडि बढाउँ, यहाँको युवाहरूले त्यसअनुसार काम गरौँ, यहाँको महिला दिदीबहिनीहरू उद्यमशीलतामा लागौँ, यहाँका सबै दाजुभाइ दिदीबहिनीहरू त्यो खालको उद्यमशीलतामा लागौँ भनेर नेकपा एमाले अभियान गर्ने हो भने पार्टीभित्र झगडा पनि समाप्त हुन्छ आफै, किनभने सबै काममा हिँड्छन्, को झगडा गर्न आउँछ यहाँ? आज पार्टीमा अधिवेशन भयो भने तछाड मछाड गर्न हामी किन आउँछौँ भने अरू धेरै काम छैन, अरू धेरै काम गर्न थाल्यो भने यहाँ झगडा कम हुन्छ। त्यसरी पर्यटन विकास भएको छ। तपाईँ पोखराको माथि अन्नपूर्ण त्यति जान्छ, बाहिर छिमेकीलाई किन सुनाउने? घरमा मिल्दै मिलेन भने त बेग्लै कुरा हो, अनि तपाईँ कुन बाटो लिनु होला? तर नेकपा एमाले आफूभित्रका समस्या हल गर्ने तागत राख्छ, त्यो तागत राख्ने पार्टी हो नेकपा एमाले। हरेक पार्टी सदस्यको वैयक्तिक स्वतन्त्रताको रक्षा गर्छ नेकपा एमाले पार्टीभित्र। हाम्रो भनाइ त्यही हो कि पार्टीभित्र बसेर छलफल गरौँ। अहिले पार्टीमाथि आक्रमण छ, नेतामाथि आक्रमण छ, एमालेमाथि आक्रमण छ। यस्तो बेलामा एमाले भित्र सकेसम्म कम झगडा गरौँ, झगडा छ भने पनि भित्र बसेर मिलाउँ, बाहिर धेरै हामी हल्लाखल्ला नगरौँ भन्न खोजेको यही हो। कतिपय साथीहरूले त्यसलाई अलिकति अटेर गर्नुभयो र पार्टी एउटा अप्रिय निर्णयमा पुगेको। यसले जो साथीहरूमाथि पार्टीले केही निर्णय गरेको छ, म ती साथीहरूलाई पनि भन्न चाहन्छु, कमरेडहरूलाई, आफ्नो राजनीतिक जीवनमा जो नेकपा एमाले बनाउनको निम्ति तपाईँले समय खर्चिनुभयो, एकपटक आफूलाई पनि समीक्षा गर्दै यो पार्टी भने त विशाल परिवार हो नि, फेरि एकपटक पार्टीतिर फर्केर आउनुहोस्, आफ्ना कमजोरी छन् भने त्यसलाई सच्याउनुहोस्। यदि पार्टीले कुनै निर्णयमा कमजोरी गरेको छ भने तपाईँलाई महसुस लाग्छ भने पार्टीको निर्णय सच्याउनको निम्ति पनि त यहीँ आउनु पर्यो नि, बाहिर बसेर त सच्चिँदैन। यदि कहिलेकाहीँ हुन सक्ला गल्ती कमजोरीहरू, त्यसलाई पनि त सच्याउन त यहीँ बस्नु पर्यो, यहीँ छलफल गर्नु पर्यो, अलग्गै बसेर त यहाँको निर्णय त सच्चिँदैन। त्यसकारणले म सबै कमरेडहरूलाई धैर्यताका साथ, एकदमै संयमताका साथ आज जे चुनौती नेकपा एमालेमाथि छ ती चुनौतीहरूलाई सामना गर्ने गरी हामी अगाडि बढौँ भनेका हौँ। कहिले कहाँ सर्छौँ त्यसले निस्की भन्छ, फेरि जानु पर्यो। यत्रो ठुलो पार्टी, एउटा अफिस पनि छैन, देशै बनाउला भनेको अफिस पनि बनाउन सकेन भन्छ, फेरि एउटा अफिस त बनाउन सक्दैन, यसले के देश बनाउला भन्छ। लौ बनाइदिउँ न त अफिस अब भनेर हामी बल्खुमै अफिस बनाउन खोजेको।
बल्खुमा छ हाम्रो जग्गा, तर के भयो भने यो खोलाको 20 मिटरको प्रावधानले त्यो निर्णयमा पुगेको छैन, त्यो अदालतमा छ। तर त्यो 20 मिटरको प्रावधानले खोलाको किनारको हाम्रो जग्गा चाहिँ धेरै बाटोमा जाने सम्भावना हो। हामीसँग 2-3 रोपनी मात्रै जग्गा बाँकी हुने हो। अब 2 रोपनी 3 रोपनीमा जग्गामा एमाले पार्टी अफिस बनायो भने तपाईँले के भन्नुहुन्छ? यत्रो देश बनाउने पार्टी के हो, यत्रो एउटा कुटुरो बनाएको छ भनिदिनुहुन्छ। अनि हामीलाई उडाउनेले त्यही भन्छन् फेरि, यत्रो पार्टी भनेको छ, यसो हामी गएर चाहिँ बस्ने ठाउँ छैन भन्छ। अलि ठुलै बनाउनु पर्यो। त्यो भवन बनाउन नसक्ने हामी मान्छे हौँ त। हामीसँग 10 लाख पार्टी सदस्य छन्, प्रत्येकलाई एक एक सय रुपियाँ हामीले उठाएका छौँ। 10 करोड त्यसै उठ्छ। त्यसपछि अर्को साल पनि एकै वर्ष बनाउनु पर्ने होइन, एक वर्ष डेढ वर्षमा त हामी बनाइसक्छौँ, हामी बनाउन सक्छौँ। हाम्रो एमाले साथीहरू व्यवसायी छन्, म सांसद छु, कसैले 100 दिनुहुन्छ भने मैले 500 दिउँला नि। अर्को साथी व्यवसायी छ, कुखुरा बेच्छ होला, 500 दिन्छ नि। अर्को साथी चिया बेचेको छ बिचरा, पसिना निकाल्दै 500 दिन्छ नि। अनि हामी जग्गा खोज्दै हिँड्यौँ।